यस्तो हो, म बिरामी भएको थियो अनि मेरो पित्त थैलीको अपरेसन गरेको थियो।
हजुर।
त्यतिखेर अपरेसन दिएर चाहिँ म 3 महिना हस्पिटल बसेको थिएँ। त्यतिखेर चाहिँ बुढोले कान्छी लिएर आउनुभएको हो घरमा।
हो।
कान्छी लिएर आएर नि हामी बस्यौँ लगभग 2 वर्षसँगै।
बिरामी, तपाईँ बिरामी अवस्थामा पनि श्रीमानले कान्छी ल्याउनु भयो। तपाईँलाई उपचार गर्ने ठाउँमा, तपाईँलाई हेरविचार, तपाईँको केयर गर्ने ठाउँमा श्रीमानले झन् उल्टो कान्छी ल्याइदिनु भयो। तपाईँलाई त्यति बेला त आफै एक त बिरामी भएर यसै पीडामा हुनुहुन्छ होइन, त्यहाँमाथि श्रीमानले त्यस्तो व्यवहार गर्दा तपाईँ झन् बढी पीडामा हुनुभयो होइन?
हजुर। ए म त हस्पिटलमा त्यो बुढोले कान्छी लिएर आएपछि नि अब म बेडमा सुतिरहेको बेला त्यो एक्लै गीत गाएको छु क्या मैले ठुलो स्वरमा।
हजुर।
अनि सबैजना बिरामी कुरुवाहरू सिस्टरहरू मलाई घेरेर हेरिरहनु भएको रहेछ।
हजुर।
मलाई त्यो पनि थाहा छैन कि। अनि एक्कासी त्यो गीत गाउँदा गाउँदै मनमा झसङ्ग भयो अनि सबैजना उठेर मलाई हेरिरहनु भएको रहेछ, किन यसरी हेर्नु भएको चाहिँ भर्खर गीत गाएको जस्तो कति मिठो स्वर भन्दै थियो। तर मलाई नै थाहा छैन कि त्यस्तो।
भनेपछि तपाईँ त्यहाँ हस्पिटलमा माइन्ड ब्लोइङ हुनुभयो, तपाईँलाई केही थाहा छैन त्यहाँनिर।
त्यस्तो कतिखेर के गीत गाएँ भन्ने कुरा पनि थाहा छैन। सबैजना उठेर सिस्टरहरू चाहिँ के भयो भनेर हेरिरहनु भएको रहेछ। अनि
अनि बच्चाहरू चाहिँ श्रीमानसँग हुनुहुन्छ? कति वर्षको हुनुभयो बच्चाहरू?
ठुल्ठुलो भइसक्यो। अब एउटा 19 वर्ष भयो, एउटा अहिले साउनले 18 वर्ष पुग्छ।
ठुल्ठुलो भइसक्यो। हजुर। ए 18 वर्ष 19 वर्षको हुनुभयो। बच्चाहरू भेट्न आउनुहुन्न तपाईँलाई?
हामी 10 वर्षपछि दसैँमा भेट्यौँ ठुलो छोरोसँग। त्यसपछि चाहिँ फोनमा कुरा हुन्छ अनि मेसेन्जरमा भिडियो कलमा कुरा हुन्छ, त्यति।
ए अहिले श्रीमान चाहिँ कान्छी श्रीमतीसँग हुनुहुन्छ अहिले? बिचरा तपाईँ यति धेरै आफै दुःख गरेर होइन, यति धेरै मेहनत गरेर बस्नुहुन्छ, त्यही पनि तपाईँ श्रीमानले चाहिँ यस्तो अवस्थामा होइन तपाईँलाई त्यसरी साथ छोड्यो, के कारणले चाहिँ तपाईँलाई श्रीमानले त्यस्तो गर्नुभयो त?
खोइ अब 3 हस्पिटल बसेको थिएँ। अब मलाई बारम्बार भनिरहनु हुन्थ्यो अब तिमीले काम गर्न सक्दैन, हाम्रो घरमा चाहिँ धेरै दुःख थियो नि त, एकदम ठुलो घरानको होइन, अनि जग्गा जमिन एकदम धेरै, गाउँहरूलाई गाउँको ऊ बेलाको मुखिया बा भने जस्तो क्या, त्यस्तो खालको थियो। अनि तिमी काम गर्न सक्दैनौ भनेर भन्नुहुन्थ्यो जहिले नि।
हजुर।
त्यसरी भन्दा भन्दै कान्छी ल्याउनु भयो।
श्रीमानको माया त लाग्छ होला, याद त आउँछ होला नि तपाईँलाई होइन?
लाग्छ नि, किन नलाग्नु।
है श्रीमानले अहिलेसम्म फोन सम्पर्क के गर्नुहुन्न?
फोन नै लकडाउनमा चाहिँ फोन गर्नुभएको थियो, यो कोरोनाको लकडाउन हुँदाखेरि।
हजुर। हजुर, लकडाउनमा। हजुर, नरुनु नरुनु बिचरा, नरुनु है बिचरा है,
अनि छैन,
नरुनु नरुनु। भनेपछि श्रीमानसँगै साथमा बस्न रहर त थियो होला नि तपाईँलाई,
किन रहर नहुने हो र।
आफ्नो बच्चाहरूको याद आउँछ होला होइन, बच्चाहरूसँगै भइदिएको भए होइन?
अनि फेरि यस्तो के अब एक्लै बसेपछि
नरुनु नरुनु बिचरा है, यस्तो पीडा छ बिचरा है, आफू यस्तै मेहनत गर्नुहुन्छ, त्यहाँ माथि घर फ्यामिलीको सपोर्ट छैन है बिचरा है। आफू बिरामी अवस्थामा श्रीमानले अर्को श्रीमती लिएर जानुभयो, त्यो पीडा तपाईँलाई है हरेक बेला सम्झना आइरहन्छ होला तपाईँलाई त्यो पीडा होइन?
आउँछ। अब अहिले 11 वर्ष भयो एक्लै बसेको।
हजुर।
अहिले पनि अब एक्लै बसे एक्लै आइ मान्छे भनेर होला हेप्ने बाटो चाहिँ हुँदो रहेछ अरूले।
अरूले हेप्छन्, के भन्छन् यहाँ हाम्रो समाजमा यस्तो घटनाहरू त घटिरहेको हुन्छन् होइन, के भन्छन् वरिपरिको मान्छे?
हुन्छ नि, भन्छ नि। अनि म त अब रुँदै भन्छु, तिमीहरूले एक्लै भयो भनेर हेपेको भनिदिन्छु कहिले। अनि मैले मेरो दुःख गरेर खाइरहेको छु, तिमीहरूले हेप्ने हो भन्छु।
भनेपछि तपाईँलाई त लाग्छ होला नि मेरो श्रीमान मेरो छोराछोरी मसँगै भइदिएको भए होइन राम्रो हुन्थ्यो होला, खुसी हुनुहुन्थ्यो होला, लाग्छ होला नि तपाईँलाई होइन?
लाग्छ नि, अब लागेर के गर्नु, ऊ अब अरूको साथमा रमाउनु खुसी।
कतिको याद आउँछ छोराहरूको?
हजुर
छोराहरू कतिको याद आउँछ बच्चाहरूको?
बच्चाहरू के भन्नुभयो?
हजुर, बच्चाहरूको कतिको याद आउँछ तपाईँलाई?
आउँछ नि, किन नआउनु, आमा न हो, आउँछ।
आफ्नो सन्तान कति वर्षदेखि बच्चाबाट छुट्टिएर बस्नुभयो हजुर?
ठुलो 9 वर्ष लागेको थियो, सानो 8 वर्ष लागेको थियो।
त्यति सानो वर्षदेखि छोड्नुभयो हजुरले के? अनि आफै ल्याएर पाल्नु भएको भए राम्रो हुन्छ होला नि त बच्चाहरू।
त्यतिखेर मसँग अब पाल्न सक्ने, अब पढाउन सक्ने क्षमता नि थिएन मसँग। अब म काठमाडौँ बसेँ नि, मैले धेरै दुःख पाएँ नि त। अब अर्काको घरमा काम गर्ने एकदम
हजुर। हजुर।
त्यतिखेर मसँग अलिकति उ पनि थिएन, पैसा पनि थिएन। म त्यतिकै हावाको भरमा धेरै पनि थिएन। अब त्यतिखेरको कुरा हो। अब अहिले जस्तो मान्छेहरू धेरै चिनजान भएको भए सायद बच्चाहरूलाई मसँगै राख्थ्यो होला, मसँगै पढाउँथ्यो होला, जस्तै दुःख गरेर नि।
हजुर
त्यतिखेर त्यति राम्रोसँग थाहा थिएन है काठमाडौँ भन्ने कुरा।
हजुर।
अनि त्यतिखेर बच्चाहरूलाई मैले साथमा ल्याउन सकेन।
बिचरा एउटा आमा भएर आफ्नो सन्तानलाई जन्म दिएको आमा होइन, आफ्नो सन्तानदेखि छुट्टिएर बस्नुपर्दा होइन, त्यो पीडा त तपाईँलाई धेरै छ नि होइन?
छ किन नहुनु,
बच्चाहरूले के भन्नुहुन्छ कहिलेकाहीँ फोन गर्दाखेरि हामीसँगै आउनुहोस् बस्नुहोस् भन्नुहुन्छ भन्नुहुन्न?
त्यसो चाहिँ भनेको छैन।
हजुर।
ठुलो फुच्चेले चाहिँ म अलिकति पढेर जागिर खान पाएँ भने मम्मी चिन्ता नगर्नु भन्ने कुरा चाहिँ गर्छ फोनमा ठुलो बाबुले।
ठुलो बाबुले जागिर खायो भने चाहिँ म पाल्छु भन्नुहुन्छ।
त्यसो चाहिँ भन्छ। अब अहिलेको बच्चाले पाल्छ भन्ने आश त छैन होइन, तैपनि अब आफूले सकुन्जेल
जस्तै तपाईँलाई सानै उमेरमा श्रीमानले छोड्नुभयो होइन, अनि त्यसपछि श्रीमानले अर्को बिहे गरेपछि श्रीमानसँग छुट्टिएर बसेपछि कहिलेकाहीँ तपाईँलाई पनि म नि अब अर्को बिहे गरौँ कि भन्ने सोच आएन?
त्यस्तो पहिला त अब अलिकति बल नै थियो होला, अब उमेर पनि घट्दै गयो नि त, पहिला त त्यस्तो हुन्थेन। बरु अहिले चाहिँ कहिले कसो हो जस्तो मतलब हुन्छ नि त, एक्लै बस्दाखेरि अब समाजहरूले अलिक गिद्धे नजर हेर्दाखेरि होइन, अब सायद मसँग मेरो बुढो भइदिएको भए मलाई यसरी भन्ने थिएन होला, यसरी हेर्ने थिएन होला भन्ने सोच हुन्छ। अनि अब बुढेसकाल लाग्यो, अब फेरि मनले भन्छ होइन हुन्न अब त बस जस्तो लाग्छ।
अनि कहिलेकाहीँ श्रीमानले आऊ दुईजना सँगै मिलेर बस भन्नुहुन्न?
अहिले छैन, लकडाउनमा चाहिँ भन्नुभएको थियो, अनि त्यतिखेर मैले नै इन्कार गरिदिएको थिएँ।
अहिले श्रीमानले चाहिँ बोलायो भने तपाईँ मिलेर बस्न सक्नुहुन्छ त अहिले?
अब यस्तो हो, जुन दिन मैले अब उसको साथ माया पाइनँ होइन, अनि घर व्यवहार हरेक व्यवहारहरू मैले सम्हालेर बस्दा त उसले मलाई नराम्रो ठानेर धेरै टर्चर दिनुभयो, पिट्नुभयो होइन। अब त म अब काठमाडौँ बसेको गाउँको मान्छेले काठमाडौँ बसेको मान्छेले म अहिले यहाँ दुःख गरेर खाइरहेको छु होइन, म आफूले दुःख गरेर खाएको छु नि त, तर गाउँको मान्छेले राम्रो सोच्दैन काठमाडौँ बसेको मान्छेलाई। अब पहिला त्यति घर व्यवहार काहीँ घरबाट काहीँ ननिस्किकन घर व्यवहार हरेक आफ्नो उसमा राखेर मुठीमा राखेर सम्हालेर बस्दा चाहिँ मलाई राम्रो भएन। अब त झन् उहाँले राम्रो सोच्नुहुन्न, त्यही कारणले गर्दाखेरि म नगएको।
जस्तै जे भयो भने गाउँ समाजको डर होइन, केही नराम्रो होला भन्ने सोचले गर्दा पनि तपाईँ चाहिँ जानु भएन घरमा।
लकडाउनमा चाहिँ बोलाउनु भएको थियो।
ए अब जस्तै अहिले त एक्लै जिन्दगी काटिरहनु भएको छ होइन, आगामी दिनमा त सधैँ यसरी एक्लै बस्नु त सकिन्न होइन, कसरी चाहिँ अगाडि बढ्ने सोच बनाउनु भएको छ?
मैले त त्यस्तो त केही सोचेको छैन। अब आफ्नोमा बल छन्जेल आफूले गर्न सकुन्जेल चाहिँ दुःख गरेर खान्छु, त्यसपछि एउटा न एउटा केही उपाय लाग्ला नि भन्ने दिमागमा त्यो भइरहन्छ।
जस्तै हजुरले त अब एकदम मिठो गीत पनि गाउनुहुन्छ भनेर सुनेको थियौँ होइन, एउटा गीत सुनाउँदै त्यति बेला तपाईँ धेरै भावुक पनि हुनुभयो होइन, यो बिचमा अलिकति अब तपाईँलाई फेरि धेरै रुवाउन मन पनि छैन हामीलाई होइन, अलिकति एउटा गीत गाइदिनु नि त।
आउनुहोस् भनेर बोलाउनु भएको थियो। त्यतिखेर मैले काठमाडौँ राम्रोसँग चिनेको थिएन, त्यही भएर म जान सकेन। अहिले जस्तो हुनुहुन्छ जान्थेँ होला सायद।
कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
मैले बिहे गरेको त 14 वर्ष भयो।
14 वर्षको उमेरमा। यति सानै उमेरमा बिहे गर्नुभयो हेर्नु त, तपाईँ त के कुरा राम्रो के कुरा नराम्रो भन्ने पनि त्यो बेलामा छुट्याउनु सक्नुहुन्थेन। एउटा सानै उमेरमा खेल्ने उमेरमा बिहे गर्नुभयो, अहिले चाहिँ श्रीमानको साथ चाहिने बेलामा श्रीमानले साथ छोड्नुभयो है।
हजुर।
तपाईँको सबै चाहना र सबै कुराहरू त्यहीँ समाप्त भयो तपाईँको
श्रीमानसँग छोड्दाखेरि म 25 वर्षको थिएँ।
श्रीमानले छोड्दाखेरि। के कारणले चाहिँ तपाईँलाई श्रीमानले पहिला त त्यस्तो धेरै मन पराएर बिहे गर्नुभयो होइन, के कारणले चाहिँ गर्दा चाहिँ तपाईँदेखि श्रीमानलाई चित्त बुझेन तपाईँ देखेर के कारणले छोड्नुभयो श्रीमानले?
त्यो अब यस्तो खै मभन्दा अलिक कान्छो हुनुहुन्थ्यो, एक दुई, साढे दुई त्यस्तै 3 वर्षले।
कान्छो हुनुहुन्थ्यो तपाईँभन्दा? हजुर
अनि अब त्यही हो खै छोरी खोज्नु भएको थियो, छोरी गरेन, त्यही भएर हो कि खै थाहा छैन त्यो चाहिँ किन हो।
हजुर। छोरी पायो भनेर
अनि फेरि म हस्पिटलमा बस्दाखेरि डक्टरहरूले मलाई बाँच्छ भनेको थिएन नि त।
बाँच्छ भनेको थिएन।
अनि त्यतिखेर मलाई बुढोले चाहिँ के भन्नुभएको थियो भने बेडमा सुतिरहेको अवस्थामा
हजुर।
घर एकदम धेरै बिजोग भयो होइन, बच्चाको पनि धेरै बिजोग भयो, एउटा बिहे गर्नु पर्यो भन्ने कुरा गर्नुभएको थियो। अनि म त अब बुढोले साँच्ची बोले हो कि ख्याल बोले हो भन्ने कुरा पनि भएन। अब त्यतिखेर म एकदम यस्तो धेरै सिरियस नै थिएँ कि मलाई डक्टरहरूले बाँच्छ भन्नु, बाँचेर यो मान्छे बाँच्छ भनेर उहाँहरूले कहिले पनि भन्नुभएको थिएन।
भनेपछि तपाईँ जीवन र मृत्युसँग हस्पिटलमा लडिरहेको बेला चाहिँ श्रीमानले चाहिँ त्यहीँ माथि झन् अर्को पीडा थपिदिनु भयो, अर्को बिहे गर्छु भन्नुभयो, तपाईँ झन् त्यति बेला झन् बढी पीडामा हुनुभयो होइन?
अनि फेरि मैले नि सोच्थेँ, अनि उहाँले त्यसो भन्नुहुन्थ्यो घर धेरै बिजोग भयो, बच्चाहरूको बिजोग भयो, बच्चाहरूलाई नुहाइधुवाइ गरेर स्कुल पठाउने मान्छे पनि छैन, एउटा बिहे गर्नु पऱ्यो भन्ने कुरा गर्नुभएको थियो होइन। अनि मैले फेरि एउटा दिमागले सोचेँ हो कि के हो, बच्चाहरू धेरै बिजोग भयो, बच्चाहरू त हेरिदिन्छ होला भन्ने सोचाइ भयो।
हजुर।
फेरि एक वचन फेरि अर्कोतिर सोचेँ ए त हुन्न, पछि अब बुढाले कान्छी लिएर आएपछि त मलाई हेला गर्नुहुन्छ होला भन्ने सोचाइ भएको थियो होइन।
हजुर।
तर पनि उहाँले लिएर आउनुभयो, ठिकै छ, हामी मिलेरै बसेको थियौँ 2 वर्ष बिहे गरेर नि।
हजुर।
हामी म हस्पिटलबाट फिर्ता भएर नि पछि राम्रो भएन।
हजुर।
अनि मैले आफ्नो सुरु, मलाई खोज्न पर्दैन, मैले नै भनिदिएको, तपाईँ आफ्नो सुरु गर्नु, म मेरो सुरु गर्छु, मलाई खोज्न पर्दैन, अनि यसरी नै भनेर अनि म निस्केको।
अहिले काठमाडौँमा एक्लै सङ्घर्ष गरिरहनु भएको छ, एक्लै दुःख गरिरहनु भएको छ।
हजुर,
कहिलेकाहीँ त लाग्छ होला नि होइन, मेरो श्रीमानलाई बरु म आफै दुःख गरेर पाल्न सक्थेँ होला होइन, मलाई किन यसरी श्रीमानले छोड्यो होला भनेर सोच्नुहुन्छ होला नि कहिलेकाहीँ त होइन?
सोध्छु नि म कहिलेकाहीँ होइन, म हरेक उसमा।